हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन्, मैले पनि ढुङ्गा हानेकै हो। तर म गलत थिएँ त्यतिखेर, मैले इतिहास पढेको थिएन। राजाहरूलाई हामी गाली गर्यौं, ढुङ्गा हान्यौं, तर शाहवंशीय राजाले के बिगारेका थिए? देशमा 10 वर्ष शासनकालमा 212वटा कल कारखाना खोलेका थिए, देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए। आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश, जो आफूलाई महामहिम ठान्छन्, आफूलाई नेता ठान्छन्। आज हेर्नुहुन्छ भने तिनीहरू हिजोको दिनमा जापान जस्तो, थाइल्यान्ड जस्तो, बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो। आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए। कसले बनायो? यही राजनीतिक गठबन्धनले बनायो। त्यसको विरुद्धमा पनि हामी लाग्नुपर्ने जरुरी छ।